श्री स्वस्थानी व्रतकथा विषम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमाले भिक्षुक रूप श्री महादेवको श्राप पाएपछि अति चिन्तित भई गङ्गा स्नान गर्न गएका शिवभट्ट र सती ब्रह्माण्डीले स्नान गरी हरिहरको पूजा गर्दै सुवर्ण आदि नाना द्रव्य दान गरी घर फर्कदा गोमालाई रोइरहेको देखेर सोधे, हे पुत्री, किन रोइस्, के दुःख भयो तिमीलाई? गोमाले उत्तर दिइन्, हे माता पिता, तपाईँहरू स्नान गर्न भनी गङ्गाजी जानुभयो र म अक्षता केलाइरहेकी थिएँ। त्यसै बेलामा एक भिक्षुक आई भिक्षा मागे। मैले अक्षता केलाइसकेपछि भिक्षा दिन्छु, एक क्षण पर्ख भनी पर्खाइराखेँ। अक्षता केलाइसके भिक्षा दिन आए कि त भने, हे ब्रह्माणी बालिके, मलाई यतिका बेर पर्खाइस्, अहिले भिक्षा दिन आइस्, यो त्यो भिक्षा म लिन्न, दिने भए तेरा माता पिताले पूजा गर्ने, तैँले के केलाइराखेको अक्षता भिक्षा दे, मैले लिने भए यो भिक्षा लियौ, नलिने भए अक्षता त दिने छैन भन्दा भिक्षुक रिसाई भन्न लागे, हे पापिष्ट, तैँले अहङ्कार गरी मलाई भिक्षा दिइनस्, तँलाई म श्राप दिन्छु भन्दै तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह होस्, तेरा मातापिताले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्, तँलाई पनि नाना तरहको दुःख होस्, तेरा मातापिताहरू पनि चाँडै मरिजाउन् भनी डमरू बजाई श्राप दिई गए। यसो भनी गोमाले आँखाबाट आँसुको धारा बहाई रोन लागिन्। तब शिवभट्टले भने, हे पुत्री, ती भिक्षुक श्री महादेव हुन् भने मात्र तिनले दिएको श्राप लाग्छ, नत्र लाग्दैन। भिक्षुकले त्यसो भनेर नरौ। त्यसो भनी शिवभट्टले गोमालाई अनेक तरहले सम्झाइ बुझाइ गरे। मनमा भने दुवैलाई निकै चिन्ता लाग्यो। उनीहरूले ती श्राप दिने अवश्य पनि महादेव होलान् भनी विचार गरे। आफूहरूले गणेशको पूजा आराधना गर्दा सम्पत्ति र सन्तति पाएका थियौँ, तर अब यो श्रापले हाम्रो अवस्था बिग्रने भयो। दुवैजना कोठामा पुगेर एक आपसमा कुरा गर्दै हामीले पुत्रीको अगाडि शोक गर्नु हुँदैन, यो भगवानको खेल हामीले मात्र सहनुपर्छ भने। त्यसपछि जब गोमा 6 वर्षकी भइन् तब शिवभट्टले आफ्नी स्त्रीसित सल्लाह गरी गोमाको विवाह गर्नका निमित्त विभिन्न स्थानमा वर खोज्न ब्राह्मण पठाए। तर जगदीश्वर श्री महादेवको श्रापले गोमालाई कन्यादान लिने ब्राह्मण कसैले भेट्टाउन सकेनन्। यसपछि शिवभट्ट आफै तहाँतहीँ गोमाको निम्ति वर खोज्दै हिँडे, तर आफूले भने जस्तो ब्राह्मण कोही पाएनन्। एक दिन घुम्दा घुम्दै गङ्गामा पुगेर त्यहाँ स्नान गर्न लागेका ब्राह्मणहरूलाई हेर्न गए। त्यहाँ पनि कुनै योग्य वर पाएनन् र हार मान्दै घर फर्की जाउँ भनी विचार गर्दा एकजना कुप्रा कान नसुन्ने, डेरा कैला आँखा भएका, आँखीमौ जोडिएका, दारा निस्केका, कपालको केश पाकेका, काला मुखदेखि र्याल चुहेका, 70 वर्षका उमेरका शिलासन गरी एउटा कुनामा बसी सन्ध्या गर्न लागेका शिव शर्मा नाम गरेका बुढालाई देखे। शिवभट्टले धेरै बेरसम्म उनलाई हेरिरहे। ती वृद्ध ब्राह्मणले सन्ध्या गरिसकेर शिवभट्टसँग सोधे, हे ब्राह्मण देव, तिमीले मलाई धेरै बेरसम्म किन हेरिरह्यौ? तिमी को हौ, कहाँदेखि आयो? यसरी शिवभट्टलाई शिव शर्माले सोधेपछि शिवभट्टले उत्तर दिए, म शिवभट्ट नाम गरेको ब्राह्मण हुँ। मेरा घरमा एकजना कन्या छिन्। कन्यादान दिन भनी ब्राह्मण खोजी हिँड्दैछु, कहीँ पाइन र घर जान भनी आएको यहाँ तिमीलाई देखेर तिमीले कहीँ योग्य वर देखेका छौ कि सोधौँ भन्ने विचारले पर्खिरहेको हुँ। तिमी को हौ, तिम्रो घर कहाँ हो? शिवभट्टका यी वचन सुनि शिव शर्माले भने, हे शिवभट्ट, म शिव शर्मा नाम गरेको ब्राह्मण हो। 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए भने लिन हिँडेको, तर आजसम्म मलाई कन्यादान दिने कोही पाएको छैन। आज मेरो भाग्यले तिमीलाई पाएँ। हे पिता, अब म माथि दया गर्नुहोस्, तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्। ब्राह्मण भई यो उमेर भयो, अझै मेरो विवाह भएको छैन। तपाईँले कृपा गरे गृहस्थाश्रमको सुखभोगको निमित्त कन्यादान पाउला। यसरी शिव शर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मणले भने, हे वृद्ध ब्राह्मण, यस्तो उमेरका तिमीलाई मेरी बालिका छोरी कसरी दिनु? तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छिन्। शिवभट्टको कुरा सुनेर शिव शर्मा भन्छन्, हे शिवभट्ट, त्यसो नभन्नुहोस्, ती कन्या मलाई दिनुहोस्। तपाईँले नदिएमा म आत्महत्या गरी मर्नेछु। शिव शर्माले यस्तो कुरा गरेको सुनि शिवभट्टले मनमनमा विचार गरे, मेरो छोरीको कर्ममा यस्तै लेखेको रहेछ भने म कसो गरौँ? त्यस दिन श्राप गरिजाने भिक्षुक रूप श्री महादेव रहेछन्। उनकै श्रापले गर्दा आजसम्म मेरी छोरी कन्यालाई कुनै वर मिलेन। श्री महादेवको श्राप टार्न इन्द्रले सकेनन्, रावणले पनि सकेनथे भने म जस्तो ब्राह्मणले कसरी सकौँला? यस्तो विचार गरी मन शान्त गराई शिवभट्टले ती शिव शर्मालाई साथ लिई घर गए। सती ब्रह्माण्डीले शिव शर्मालाई साथ लिई आफ्ना स्वामी घर आएको देखि हर्षित भइन् र फेरि साथमा आएका वृद्ध पाहुनालाई देखेर सोधिन्, हे स्वामी, कसलाई लिएर आउनुभयो?
शिवभट्टले भने, हे स्त्री, यी शिवशर्मा नाम गरेका ब्राह्मण हुन्। गोमालाई कन्यादान दिन भनी वर खोजी हिँडेको, कहीँ पाउन नसकी घर फर्की आउँदा यी वृद्ध गङ्गाका तीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई त्यहाँ गएको देखेर सन्ध्या गरिसकी म छेउ आई तिमी को हौ, कहाँदेखि आयौ भनी सोधे। मैले भने, म ब्राह्मण हुँ, मेरा घरमा एक कन्या छिन्, कन्यादान दिन वर खोजी हिँडेको हुँ। तिमीलाई थाहा पाएँ भने बताऊ, तिमीलाई थाहा छ भने बताऊ भने। यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए विवाह गरौँ भनी हिँडेको, मलाई आजसम्म कन्यादान दिने कोही भएनन्। आज मेरा भाग्यले तिमीलाई भेटाएँ, तिम्री पुत्री मलाई कन्यादान देऊ भने। मैले भने, हे शिवशर्मा ब्राह्मण, यस्तो वृद्ध उमेरका तिमीलाई मेरी बालपुत्री कसरी दिउँ? फेरि तिमी त्यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छिन् भनी मैले भन्दा यिनले भने, त्यसो नभन, ती कन्या मलाई देऊ, नदिए आत्महत्या गरी मरुला भन्दा मैले यिनलाई आफैसँग लिएर आएँ। यो ठुलो अनर्थ भयो। अब ब्राह्मण हत्याको पाप लिउँ कि गोमालाई कन्यादान दिउँ? आफ्ना पतिले भनेको यस्ता कुरा वचन सुनि सती ब्राह्मणीले भने, हे स्वामी, त्यस्ता कुरा नगर्नुहोस्। त्यो कस्तो बुढो भने कान नसुन्ने, डहेरो कैलो कैलो आँखा भएको, आँखी भौँ जोडिएको, तारा निस्केको, केश पाकेको, मुखबाट र्याल चुहुने कालो, त्यस्तालाई मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तो मुख, हात्तीका सुँड जस्ता हातपाउ, बाघको जस्तो कम्मर, सावित्रीका जस्ता पैताला, कञ्चन जस्तो शरीर भएकी, हिँड्दा राजहंस जस्तो गमन गर्ने, मिठो स्वर भएकी मेरी यस्ती पुत्रीलाई कसरी दिनु? अरू कसैले कन्या दिएन भनेर जति आत्महत्या गरी मर्लान्, त्यो हत्या हामीलाई लाग्दछ र? कदाचित लाग्दैन। तपाईँलाई त्यस कुराको सन्देह भए त्यो आत्महत्या गरी मरोस्, त्यो पाप म कपालमा थापिलिउँला, त्यसको घुर्कीमा नडराउनुहोस्। हजार ब्राह्मण हत्या लागे पनि त्यसलाई त मेरो छोरी दिँदै दिन्न। के पृथ्वीमा अरू ब्राह्मण कोही रहेनछन्? तपाईँले नसके भए म गई खोजी ल्याउँछु। यति भनी सती ब्रह्माण्डीले आफ्नो स्वामी शिव भट्ट ब्राह्मणलाई भनिन्। यो कुरा सुनेर शिव शर्मा ब्राह्मणले भने, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका सन्तान छँदै छैनन्, कसैका छोराछोरी धेरै छन्, कोहीका पुरुष आफूभन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पुरुष छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ घुम्दै रहेको यस संसारमा बुढो कसलाई हुनु पर्दैन, कसलाई मर्नु पर्दैन। यस अर्थले बुझ्ने हो भने ती कन्या मलाई ल्याऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप दिई म प्राणत्याग गर्दछु भनी आसन बाँधी प्राणवायु ब्रह्मरन्ध्रमा पुर्याई मर्न तयार भए। शिव शर्माको यो चाला देखेर शिवभट्ट ब्राह्मणले डराउँदै भने, हे शिव शर्मा ब्राह्मण, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु। यति भनी बुझाई गोडा धोई माथि लगे। सती ब्राह्मणीले भनिन् भने मानिनन् र शिवभट्ट ब्राह्मणले बुझाउन लागे, हे स्त्री, त्यस दिन श्राप दिई जाने भिक्षुक रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रा सहायक भई आए पनि श्राप उल्लङ्घन गर्न सक्ने छैन। तसर्थ दैवले परिल्याएका कुरामा व्यर्थको ढिपी गर्नु उचित छैन। गोमा यिनीलाई कन्यादान देऊ, सामग्री तयार गर। आफ्ना पतिले भनेको सुनि सती ब्रह्माण्डीले मनमा भन्न लागिन्, हो कस्तो आश्चर्य, बुढा र बालिकाको विवाह भएको देख्नु पर्यो। निर्विवेकी विधाताले मेरो पुत्रीका निधारमा कस्तो लेखेका रहेछन्। न्वारन गर्दा ब्राह्मणहरूले यो बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले मान्नेछन् भन्थे। त्यो पनि आज मिथ्या भयो। हामीले नगर्ने कर्म त केही गरेका थिएनौँ, सबैले सबैको भलो नै गरेका थियौँ। के पापले गर्दा मेरी पुत्रीलाई श्री महादेवले यस्तो श्राप दिनुभएछ? फेरि यस बालिकालाई के ज्ञान थियो र श्री महादेवले त्यस्तो अनर्थ गर्नुभयो? यति भन्दै साह्रै रुन लागिन्। आफ्नी स्त्रीको यस्तो चाला देखेर शिवभट्ट ब्राह्मणले भने, हे स्त्री, नरौ, दैवको लीला यस्तै छ, जस्तो गर्नु छ उस्तै हुन्छ, विस्मात नगर। शिव शर्मा ब्राह्मणलाई खानपिन दिई सुत्ने ठाउँको प्रबन्ध गरिदेऊ। आफ्ना पतिले यति भनेपछि सती ब्रह्माण्डीले नाना थरीका खाना तयार गरी खानपिन दिई सुत्नका लागि ठाउँ देखाइदिन्। शिव शर्मा सुत्न गएपछि आफ्नी पुत्री गोमालाई बोलाएर सती ब्रह्माण्डीले भन्न लागिन्, हे पुत्री, तेरो विवाह हुन लाग्यो, त्यस वृद्ध ब्राह्मणलाई कन्यादान दिन लागेका छौ, किनभने त्यस दिन तँलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। तैँले त्यो श्रापको भोग गर्नु पर्यो, हामीलाई दोष नदिनु, तँ पनि सुर्ता नगर। तेरा कर्मले गराएको घटना टार्न कसको सामर्थ्य छ? यति भनी आँखाबाट बलिन्द्र धारा आँसु खसाली ठुलो प्रीतिले काखमा लिइन्। आफ्ना माता सतीले भनेको वचन सुनि गोमा ब्रह्माण्डी भन्दछिन्, हे माता, तपाईहरूलाई केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि श्री महादेवले दिएको श्राप मिथ्या को गर्न सक्छ र? अघि मैले अहंकार गरी भिक्षुक श्री महादेवलाई अनादर गरेँ, त्यसैको फल पाउन लागे। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा नदिई विमुख गरी पठाउला, त्यो अवश्य यसो अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई सन्तुष्ट गरी पठाउला, त्यसले यस लोक र परलोकमा सुखभोग गर्न पाउला। हे माता, चिन्ता नगर्नुहोस्। बुढो भए पनि, खोरन्डो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, कुष्ठ भए पनि, पापी भए पनि मलाई दैवले यस्तै पारी ल्यायो। रामचन्द्रजी जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदा पनि रावणले सीतालाई हरेर लग्यो। फेरि श्री महादेव जस्तालाई पनि दैव लागेर कालकुट विष आफ्नो कण्ठमा राखी नीलकण्ठ भई रहनु पर्यो। युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य नष्ट भई पाँच भाइले नै वनवासी भई गुप्तवास जानु पर्यो। द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा निर्वस्त्र भई लज्जित हुन प्रयास गराइयो। बलिराजा जस्ता दातालाई दैव लागेर पातालमा भासिनु पर्यो। फेरि कृष्णको जस्तो माया कसको छ र? तिनलाई पनि दैव लागेर आफ्ना सामु आफ्नै नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशी नाश भएको देख्नु पर्यो। ब्राह्मण मण्डलमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग, राक्षस इत्यादि जति पनि जीवात्मा छन् सबैको सृष्टि गर्ने ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छोडी भाग्नु पर्यो। हे माता, दैवको गति उल्लङ्घन गर्न कोही सक्दैनन्। पूर्वजन्ममा आफूले गरिआएका कर्मको भोग यस जन्ममा अवश्य भोग्नै पर्छ। धेरै पानी भएको समुद्रमा जत्रो घडा लिई गए पनि घडाभरिको मात्र जल आउँछ, त्यस्तै आफ्नो निधारमा लेखेको मात्र पाइन्छ। तपाईहरूले दिएको ठाउँमा म खुसीसित जाउँला, सन्देह नगर्नुहोस्। यसरी गोमाले भनेको सुनि सती ब्रह्माण्डीले खुसी भई भनिन्, हे पुत्री, तँ धन्य रहेछस्। यस्तो बालक अवस्थामा पनि तँलाई यस्तो ज्ञान छ। यस्ता प्रकारले रातभरि दुई आमा छोरी कुरा गरिरहे र भोलिपल्ट शिवभट्ट ब्राह्मणले हजाम डाक्न पठाई शिवशर्मा ब्राह्मणको कपाल खौरन र घोडाका नङ काट्न लगाए। त्यसपछि शिवभट्ट ब्राह्मणले लग्न ठहराई कन्यादानको सामग्री तयार गरी नाना मङ्गल यात्रा गर्दै आफ्ना मर्यादाले गोमा ब्रह्माण्डीलाई हिरामोती माणिक रत्न आदि नाना वस्त्र अलङ्कार पहिराई शिवशर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्रह्माण्डीले पनि हातमा फुलको माला लिई शिवशर्मा ब्राह्मणका गलामा पहिराइदिन् र प्रणाम गरिन्। कन्यादान गरिसकी शिवभट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए अनि ब्राह्मणहरू बिदा भई आफ्नो घरमा गए। गोमा ब्रह्माण्डीले पनि शिवशर्मा ब्राह्मणलाई ठूलो प्रीतिका साथ सेवा गरी सुखपूर्वक राखिन्। इति श्री स्कन्द पुराणे माहेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथाया श्री गोमा कन्यादानमय विषमध्याय। ओम उमेश्वर श्री उमा महेश्वराभ्यां नमः।